दैवतम् नूनम् अर्चय खड्गेन तिग्मेन जवसा परम्। जस्तो देवता त्यस्तै पूजा हुनुपर्छ। यो झुटो हो, तसर्थ सजाय यसले पाउनुपर्छ। अब त जहाँ भोले बाबाले भैरवलाई तलवार दिनुभयो, सिधा गएर जुन शिरले झुट बोलेको थियो ब्रह्माजीले त्यो शिर छेदन गरिदिनु भयो भैरवले। जहाँ अरू शिरहरू पनि छेदन गर्न लाग्दै हुनुहुन्थ्यो, भगवान नारायणले हात जोड्नुभयो, हे प्रभु, आखिरी हजुरले नै दिएका यी पञ्चानन हुन्। यानि कि त्यति बेला ब्रह्माजीका शिरहरू रहेछन् कतिवटा? पाँचवटा। यहाँबाट बुझिन्छ। र एउटा शिरले चाहिँ झुट बोलेको कारणले गर्दा त्यो शिर भैरवद्वारा चाहिँ छेदन गरिएको रहेछ। तसर्थ महादेव ब्रह्मस्त्वम् अर्हणाकांक्षी षठमी षष्ठमस्थिता नातस्ते संस्कृतिर्लोके भूयात् स्थानोत्सवादिकम्। हजुरले जो दण्ड दिनुपर्ने थियो त्यो झुट बोलेको शिर छेदन गरिदिनु भयो, ठिक छ, स्वीकार्छु, तर एउटाको सजाय सबैलाई किन दिँदै हुनुहुन्छ? परिवारको एउटा सदस्यले गल्ती गर्यो भने ती बुढा गई जति सबै त्यस्तै भन्न मिल्छ भन्नुहोस् त? मिल्दैन नि त, सबै त्यो परिवारलाई नै मुस्नु हुँदैन। तसर्थ झुट बोलेको शिरले दण्ड पायो, तर ती अरू शिरलाई नचलाइदिनु होला, आखिरी हजुरकै भक्त हो यो पनि। बेला बेला केटाकेटीले जान्दैनन्, गल्ती गर्छन्, तर मातापिताले त्यति धेरै प्रताडन पनि गर्नु हुँदैन नि त। आखिरी सन्तति त उनीहरूकै हो, उहाँहरूकै हो। बरु म थपिदिउँला महादेव, कि म पनि भन्छु कि आजबाट उपरान्त कुनै पनि ब्रह्माजीको ठाउँ हुने छैन। जस्तो अरू अरूका तीर्थहरू हुनेछन्, ब्रह्माजी स्थान रहित हुनेछ। यिनको कीर्ति दुनियाँमा रहने छैन। यो मेरो पनि श्राप हो। ब्रह्माजीले पनि तत्काल हात जोडिहाल्नुभयो, एकदम सही कुरा गर्नुभयो भोलेनाथ, मलाई त हजुरले मेरो यो भारी घटाइदिए जस्तो लाग्यो। अहंकारी सोचले त्यो बुद्धि बोकेको शिरलाई नै छेदन गरिदिनु भयो, मेरा लागि त वरदान दिनुभयो। स्वामिन् प्रसीदाद्य महाविभूते मन्ये वरो वरद मे शिरसा प्रमोक्षम्। यो त मेरा लागि वरदान दिनुभयो। गदगद भए प्रभु, म धन्य धन्य भए। कहिलेकाहीँ पशु गलत दिशातिर गयो भने प्रताडन पनि गर्दै गर्नुपर्छ, प्रेम गर्नुपर्छ। आखिरी आफैले पालेको हो नि त, खुब ममता दिन्छ। जस्तो हजुरहरू पनि गाई पालेका छौँ, गोरु पालेका छौँ, भैँसी पालेका छौँ, जे पालेका छौँ पशु, खुट्टो अड्कायो कि घाँस खान पाएन कि खोले खान पाएन कि पानी पियो पिएन, खुब रेखदेख गरिन्छ नि। अब त्यो पशुलाई कसैले आएर अलिकति छोस् मात्रै त पाखुरा सुर्किँदै पनि गइन्छ, होइन मेरा गोरुले के बिगारिदिएको, बरु मलाई कुट्नु नि किन त्यो बाँधेका गोरुलाई आएर कुट्न थाल्यो, होइन? तर त्यही गोरु चाहिँ परतिर गौतमका मकैबारीतिर पसेको जस्तो कुनै दिन आफै लौरो लिएर कुदिन्छ कि कुदिँदैन, होइन? दण्ड उसलाई दिन्छ जो आफ्नो हुन्छ, र सुधार्नको लागि बेला बेला दण्ड पनि दिनु पर्दो रहेछ। सुनारले पनि नकुटिकन कानमा झुन्डिने बनिँदैन, होइन? पहिले त्यसलाई तताउँछ अनि त्यसलाई कुटेर सुन्दर आकृति गराउँछ, अनि मात्रै त्यो श्रृङ्गारमा प्रयोग गरिन्छ नि त। ठिक त्यस्तै बेला बेला हामी पनि गलत बाटोमा जाँदा रहेछौँ, हाम्रो मस्तिष्कले पनि नराम्रो सोचिदिँदो रहेछ, त्यो सोच्नेलाई नै हटाइदिनु भयो, मलाई त धन्य गराइदिनु भयो। ब्रह्माजीको यो चातुर्यतालाई देखेर भोले बाबा फेरि प्रसन्न हुनुभयो। योल्पाभ्याम गुणदोषाभ्याम आशु तुष्यति कुप्यति। जो चाहिँ थोरै दोषले पनि रिसाउनुहुन्छ अरे अनि थोरै गुण देख्दा पनि प्रसन्न हुनुहुन्छ अरे, त्यस्तो यो भोले बाबाको महत्व हो। अब अघि के अरे विष्णुले त भनिहाल्नुभयो कि तिम्रो कुनै पनि प्रसिद्ध स्थान हुने छैन, यस कीर्ति दुनियाँमा हुने छैन। तर बिचरा अब पश्चाताप पनि भयो, किन स्थान रहित पनि गराइदिने। भगवान शंकरले भन्नुभयो अरे ब्रह्माजीलाई, अराज भय मे।
जगत सर्वं न शेष्यते। ततस्त्वं जहि दण्डार्हो वह लोकं धुरौ शिशो। हे शिशु, हे बाबु, हे छोरा, दण्डको व्यवस्था दुनियाँमा नहुने हो भने अराजकता हुन्छ, हैन? यदि ट्राफिक नहुने हो भने एक्सिडेन्ट कति हुन्थ्यो होला, विचार गर्नुहोस् त। यो सबैका मुख मुख लाउँदै गर्दा त कता गएर चाहिँ उल्टो सिरकले ठोकाउँछ भन्छन्, होइन? बाटामा लिएर बस्नुहुन्छ नि त बेला बेला, यहाँ फो गर्नु भन्दा एक दिन त मलाई फो गर्न लाउनु भयो, तर त्यो फो गर्दा त के भयो, भित्र जे छ त्यही नआउने हो। त्यति हुँदा हुँदै पनि दुनियाँ कहाँ पुगिराखेको छ। अनि यदि त्यसको पनि भय नभइदिने हो भने के हुन्छ होला? तो किस दिल में होती हिफाजत तुम्हारी, कृपा की न होती जो आदत तुम्हारी, सुनी ही रहती अदालत तुम्हारी। गरीबों के दिल में जगह तुम न पाते, तो किस दिल में होती हिफाजत तुम्हारी। सुनी ही रहती अदालत तुम्हारी, कृपा की न होती आदत तुम्हारी, कृपा की न होती आदत तुम्हारी। यदि भगवानको आदत बानी कृपा गरिदिने हुँदैन थियो भने को कुद्थ्यो होला फुलपाती बोकेर भन्नुहोस् न? जान्थ्यो होला कोही? यदि इच्छित वस्तु नपाउने थियो भने को बस्थ्यो होला भोकै? के पाउँछ अनि न कुद्छ। र हे भोलेनाथ, त्यस्तै यदि दण्डको भय नबनाइदिने हो भने, ईश्वरको डर नभइदिने हो भने दुनियाँ त सबै भोगी भएर नरकतिर मात्रै जान्थ्यो होला नि त। स्वर्गमा त ताला लाग्नुपर्ने हो, तर होइन, सबैमा त्यो भावना छैन। कता कता हजुरको भय पनि छ, चोर पनि बेला बेला डराउँछ, कहीँ कसैले देख्छ कि, उसलाई पनि भय त छ नि त। डर नहुने हो भने दुनियाँ बिग्रिएर जान्छ। त्यसो हुनाले बेला बेला दण्ड पनि दिने गर्नुपर्छ। तर तिमीलाई पश्चाताप भयो, चोरले चोरी स्वीकार गर्यो, माफी मागो। समाजमा सानोतिनो चोरीमा एक दुईपल्ट, एक एकपल्ट सुरु सुरुमा कसैले हात जोडिदियो, गिडगिडायो, माफी माग्यो, आँसु बगायो भने लु न त गरी खाओस्, हामीले छिमेकी हो, अब चाहिँ आइन्दा गल्ती भेटियो भने अनि छोडिने छैन, हैन? एक एकपल्ट त माफ पनि हुन्छ नि त। ठिक छ, तिम्रो पनि यो पहिलो अपराध माफ, साथसाथमा म वरदान पनि दिँदैछु। वरो ददामि ते तत्र गृहाण दुर्लभो परो वैतानिकेषु गृहेषु यज्ञेषु च भवान् गुरु। जति पनि वैदिक यज्ञ हुनेछन् नि तिनीहरूको तिमी गुरु हुनेछौ। तिम्रो कुनै स्थान विशेष नभए पनि कुनै पनि यज्ञ कर्म बिना ब्रह्म स्थापना सम्भव हुँदैन। हजुरहरूले घरमा चाहे स्वस्थानी सत्यनारायण जे पूजा गर्नुहोस्, ब्रह्मा थापौँ भनेर एउटा कुशको ऋषि बनाएर राखेको हुन्छ नि, हैन? ब्रह्मा विष्णु प्रजापतिभ्यो नमः गन्धाक्षत पत्र पुष्पाणि समर्पयामि सुरु हुन्छ। दक्षिण दिशातिर एउटा टपरामा कुशको ऋषि राखेको हुन्छ, त्यसलाई ब्रह्मा मानिएको हुन्छ। ब्रह्मा बिना कुनै कार्य सफल हुँदैन, यो तिमीलाई वरदान। अब ब्रह्माजीलाई वरदान दिनुभयो, केतकीतिर हेर्ने बित्तिकै फेरि के के उठिहाल्यो। गलत कुरामा साक्षी बसिदियो नि त, यो रिसाउनु भयो। रे रे केतक दुष्टस्तु सठ दुरमितो व्रज ममापि प्रेमते पुष्पे मा भूत् पूजाश्च्युत परम्। हे दुष्ट केतकी, तँलाई त मैले शिरमा बसाएको थिएँ, त ताण्डव गर्न थालिस्। कमसेकम अरूले बाटो बिराउँदा त मैले क्षमा दिन्थेँ होला, तर मेरै अङ्गमा सधैँभरि बस्ने त आज झुटको सहारा दिँदैछस्। तेरो र मेरो सम्बन्ध आजसम्म मात्रै रहेछ। आजबाट उपरान्त हाम्रो सम्बन्ध समाप्त। ममापि प्रेमते पुष्पे मा भूत पूजा स्वतः परम। आजबाट उपरान्त तेरो फूल ममा चढ्ने छैन, स्वीकार्य हुने छैन। उनले पनि हात जोड्यो, गिडगिडायो। नमस्ते नाथ मे जन्म निष्फलं भवदाज्ञया सफलं क्रियतां तात क्षम्यतां मम किल्बिषम्। हे भोलेनाथ, शास्त्रहरूले भन्छन् जसले हजुरको दर्शन गर्छन्, हजुरको कथा सुन्छन्, त्यो परम पुनित पवित्र पावन भएर तरेर जान्छ भवसागरबाट। अनि आज प्रत्यक्ष रूपमा मैले हजुरको दर्शन गरिराखेको छु, के मेरो त्यो पाप अपराध चाहिँ मेटिँदैन? के मैले दण्ड पाउनै पर्छ? मेरो शोधन हुँदैन हजुरको दर्शन गर्दाखेरि? केही उपाय त गरिदिनुहोस् न, एकदम आफ्नोबाट अलग्गै नबनाइदिनुहोस् न, मेरो त जीवन बर्बाद भयो। ल ठिकै छ, तिमी ममा त चढ्ने छैनौ, तर मेरा भक्तले तिमीलाई माला बनाएर धारण गर्नेछ। मदीयास्तो धरिष्यन्ति जन्म ते सफलो ततः त्वं मयि वितान व्याजेन ममोपरि भविष्यति। मेरा भक्तले तिमीलाई स्वीकार्नेछन् र मेरो देवालय शिवालयलाई स्वीकार्ने क्रममा तिमीलाई शिखरसम्म राखिदिनेछन् भक्तले। त्यसैले तिम्रो जीवन स्वच्छ र पवित्र भएर जानेछ, धन्य भएर जानेछ। यसरी केतकीलाई पनि आशीर्वाद दिनुभयो, ब्रह्माजीलाई पनि आश्वस्त गर्नुभयो, भगवान नारायणलाई त भूरि भूरि प्रशंसा गरेर दिव्य स्थान शक्ति प्रदान गरिदिनु भयो र भन्नुभयो, हेर पौरुषं प्राकृतौ वस्तु ज्ञेयं दीर्घाल्पकालिकं हारनूपुरकेयूर किरीटमणिकुण्डलै। हे देवताहरू हो, हे ब्रह्मा र विष्णु हो, जसले यो पावन स्तम्भको पूजा गर्छ विविध पूजा सामग्रीहरूद्वारा, त्यो व्यक्तिसँग म सधैँभरि प्रसन्न रहनेछु। र पूजा गर्दाखेरि एउटा हजुरहरूलाई सानो कुरा है, हजुरहरूको लागि सधैँभरि काम लाग्ने कुरा एकपल्ट भनिदिनुहोस् त, ओम नमः शिवाय। आफूले सुन्दै गरी भनिदिनुहोस् न, ओम नमः शिवाय। सुन्नुभयो नि आफूले? धन्यवाद। पूजा गर्दाखेरि कहिले पनि परबाट हामीहरू कसै कसैले गरेको देख्छौँ, नगर्नु अरे है। पूजा गर्दाखेरि भरिसके देवतीर्थबाट कुनै पनि वस्तु चढाउँदाखेरि खुल्ला हात अगाडि। किन हात खुल्ला गरेको अरे? भगवानसँग कसले मुठी पारेर लुकाउन सक्छ भन्नुहोस् त? नरिवलले कोसिस गर्छ अरे क्या बार बार, पानी छिर्न दिन्न, सबैतिर सिमेन्टले बाँधिदिन्छ, भएन बाहिरबाट अर्को यति सख्त उसले आफ्नो घेरा बनाउँछ, त्यसलाई भएन अझै बाहिरबाट जटाले पनि बाँध्छ अरे। अब हेरौँ त कहाँबाट निस्केर जान्छ त्यो पानी, तर पछि हेर्दा छैन। हुन्छ त पानी भन्नुहोस् त? हुँदैन। मतलब के, जति हामीहरू हात मुठी बाँध्न खोज्छौँ नि त्यति भित्रभित्रै हराएर जान्छ अरे, सकिएर, जस्तो बरफ जस्तो कति बेला पग्लिएर जान्छ, जति तातिँदै गयो त्यति पग्लिँदै जान्छ नि त। तर जति त्यसलाई शीतलता मिल्यो त्यति त्यो सुरक्षित पनि रहँदै जान्छ। मूलको पानी बगिरहन्छ तर कहिले त्यो सकिँदैन। तर काहीँ पोखरीमा हामीहरूले जमाएको पानी हुन्छ बरु त्यो सुकेर जान सक्छ, होइन त? त्यसो हुनाले पूजाको पनि यहाँ यसरी गर्नु है, देवतीर्थबाट गर्नु, हात खुल्ला गरेर गर्नु, बन्द मुठीले होइन अरे, बन्द मुठीले चाहिँ भिक्षा दिने अरे के। मतलब के, दिने सामर्थ्य पनि बनिरहोस् र हामीसँग पनि अलिकति बचिरहोस्, यो भावनाले। तर देवताको लागि लुकाइराख्नु पर्दैन, दिने सबै देवता हुन्, होइन त? दियो कसले? त्यही ईश्वरले न हो। हामी भन्छौँ मैले कमाएर जोडेको यो, अरे जसको इसारा नहुने एउटा पात हल्लिँदैन, हात हल्लिँदैन, जोडेको प्रेमिका सकिन्छ त भन्नुहोस् त? त्यो त ईश्वरले दिएर पठाएको हो नि त, अनि त्यसमा आफूले गौरव घमण्ड गर्नु हुँदैन। बरु त्यो दिएको वस्तुको बीचबीचमा यी यस्तो अवसरलाई सदुपयोग गर्नुपर्छ। त्यहाँ फेरि प्रसन्न हुनुहुन्छ, हाम्रो देवेन्द्रजीलाई पठाउनुहुन्छ, आउनु भएको छ अरे, केही कुरा लिएर आउनुभयो होला। त्यताको ध्वनि यन्त्र हातमा चिट पनि लिएर आउनु भएको छ, आउनुहोस्, पक्कै केही न केही खुसीको समाचार लिएर आउनुभयो होला। सुनौ एकैछिन, अनि पश्चात म फेरि हजुरहरूलाई यिनै पावन कथाहरू सुनाउनेछु।
धन्यवाद। शिव पुराण मान्यचल ज्ञान महायज्ञको अनवरत रूपमा कथा वाचन भइरहँदा 2 मिनट समय यहाँहरूसँग लिएर केही कुराहरू समितिको तर्फबाट बोल्नुपर्ने हुँदा समयमा आएको छु। यसमा क्षमा याचना गर्दै म यहाँहरू सबै धार्मिक अनुरागी ममतामयी माता र बुवाहरूलाई यो कुरा सुनाउन चाहन्छु कि आज हाम्रो द्विदिवसीय सेवामा हामी उपस्थित भएका छौँ। प्रारम्भको दोस्रो दिन, यो दोस्रो दिन हामीलाई एउटा अत्यन्तै खुसीको समितिमा जानकारी प्राप्त भएको छ। सो जानकारी म यहाँहरूलाई वाचन गर्न गइरहेको छु। यसैको लागि मैले यो माइक लिएको जानकारी गराउँदै आज हाम्रो द्विदिवसीय सेवाको सञ्चालन भइरहँदा हाम्रो यो जुन मनोकामना छ मच्छेश्वर शिवालय मन्दिरको पूर्ण निर्माणको जुन कामना र यो शान्तिको कामना लिएर हामी सञ्चालन गर्न गइरहेका छौँ। यो सञ्चालन गर्ने क्रममा आज हामीलाई यहाँ उपस्थित भएर श्री रामेश्वर चौलागाई गौराद 3बाट रु 520 रुपियाँ प्राप्त भएको छ। उहाँलाई यहाँ कथा सुनिरहनुहुने, श्रवण गरिरहनुहुने सम्पूर्ण भक्तजनहरूले एकपटक ताली बजाएर स्वागत गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। त्यस्तै गरेर अनिल शर्मा गौराद 2 उहाँको स्थायी ठेगाना हो। उहाँले रु 110 रुपियाँ दिएर हामीलाई सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विष्णु नेउपाने गौराद 3 उहाँले हामीलाई रु 105 रुपियाँ दिएर सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो माझमा हाम्रो प्रारम्भको दिन नै आदरणीय सर गौराद 1 निवासी बद्री कार्की सरले रु 5555 रुपियाँ सो घोषणा गर्नुभएको छ। उहाँ अहिले हुनुहुन्न। उहाँलाई आएपछि हामीले हाम्रो समितिको तर्फबाट एउटा जुन सीमाहरू छ तोकिएको छ सो बमोजिमको हामी सम्मान गर्ने नै छौँ। र त्यस्तै गरेर सबैभन्दा ठुलो खुसीको कुरा भन्नुपर्छ, आज हामी जुन स्थानमा यो महाज्ञान सम्पन्न गर्न गइरहेका छौँ श्री भगवान मच्छेश्वरको अनादिकाल या कुनै कालमा यहाँ पाइला परेको रहेछ। यस्तो स्थानमा मात्रै यस्तो महायज्ञहरू सम्पन्न हुन्छ। यस्तो सम्पन्न गर्न अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुहुने यहाँ मूल समितिको जुन अध्यक्ष पनि हुनुहुन्छ उहाँको धर्मपत्नी र उहाँको श्रीमान श्री इन्द्र विष्ट र धर्मपत्नी इन्दिरा विष्टको एउटा सरसल्लाह, उहाँको एउटा पारिवारिक आफ्नो घरको सल्लाह अनुसार उहाँहरूले हामीलाई यो पुराणको एउटा जुन कामना छ पूर्णताको लागि हामी जुन कामना गरिरहेका छौँ त्यो कामना पूर्ण होस् भनेर हामीलाई एउटा ठुलो रकम हस्तान्तरण गर्नुभएको छ। सो रकमको बारेमा पनि म यहाँहरूलाई फेरि सुनाउन चाहन्छु। र सो रकम चाहिँ हो रु 1,01,111 रुपियाँ प्रदान गरेर हामीलाई यो मनोकामना पूर्ण गर्ने अवसर प्राप्त गर्नुभएको छ। उहाँहरू सबै दाताहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै म उहाँहरूलाई सदा सुख समृद्धि प्राप्त होस् भन्ने र व्यासबाट पनि आचार्य पण्डितजीको मुखारविन्दबाट पनि उहाँहरूलाई शुभ सन्देश दुई शब्द दिनुहुन आग्रह गर्दै पुनः माइक्रोफोन म व्यासमै जमाउनु गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै जसले चाहिँ सुखद समाचार लिएर आउनुभयो बिचमा, र जसले आफ्नो मन खोलिदिनु भएको छ भगवानको अगाडि, ढक्कन खोलिदिनु भयो भने चाहिँ पक्कै भोले बाबाले भरिदिने काम गर्नुहुन्छ। खाली त्यो कहिले पनि हुँदैन पात्र। खाली अघि पनि म त्यही भन्दै थिएँ नि त, खाली त्यो हुन्छ जहाँ मुठी बाँध्न खोजिन्छ।
तर त्यो पात्र कहिले खाली हुँदैन, जहाँ खुल्ला गरेर हामीहरूले अगाडि राखिदिन्छौँ। अब थोपा थोपी सुरुवात भइसकेको छ, हैन? पक्कै पनि देव समुदायद्वारा त्यो भर्ने काम हुन्छ। सबैको मनमा सत्प्रेरणाद्वारा सबैद्वारा केही न केही योगदान यो यज्ञले प्राप्त गरेर अनि पूर्णता मोक्षेश्वर महादेवले पक्कै पनि पाउनुहुनेछ। र जसले जो भावना राखेर, हुन त यस्तो कर्ममा दान गर्दा धेरै भावना नराखी कामना नराखी गर्नु भनिन्छ, किन कामना राखियो भने आफै घाटामा परिन्छ। कसरी? म उदाहरण दिने गर्छु। देवताको पूजा गर्दा, देवताको अगाडि भक्ति गर्दाखेरि सकाम गरेको भन्दा निष्काम गरेको चाहिँ फलदायी अरे नि। सकाम गर्दैन हामीहरू सानोतिनो चिजमै चित्त बुझाउँछौँ भने, तर निष्काम गरेका छौँ भने हामीहरूलाई त्योभन्दा विशिष्ट पद अथवा स्थान अथवा सम्पदा भगवानले दिनुहुन्छ। अभिभावक होइन त, हाम्रो छोरो नि स्कुलले पहिलोपल्ट टुरमा लिएर जाने भएछ, दिल्लीतिर घुमाउने, गोवातिर, बम्बईतिर घुमाउने, 15 दिनको टुरमा लिएर जाने। छोरो पहिलोपल्ट जाँदैछ, अलिकति गोजी खर्च पनि जुगाड गर्नु पर्यो। मेरो छोरो त दिल्ली पो जाँदैछ त, बम्बई जाँदैछ अथवा विदेश। आजभोलिको त इन्टरनेसनल स्कुलहरू छ, होइन? कोही अस्ट्रेलिया लिएर जाने हुन्छ, कोही अमेरिका लिएर जाने हुन्छ, कोही जापान लिएर जाने टुरमा। यति टाढा जाँदैछ, 15-20 हजार त जो गर्नु पर्यो नि त, होइन? स्कुललाई दिने जो दियो, अब पकेट मनी उसलाई अब त्यहाँ किनमेल गर्न अरूले सबै किनमेल गरेको बेला उसलाई पनि त रहर हुन्छ होला, बिचरा के देख्छ, के किन्न मन लाग्छ। 15,000 जति भारू चाहिँ उसलाई तयार गरियो भन्दै बसिन्छ, होइन? अब हेर्दा हेर्दै हिँड्ने दिन पनि आयो, गाडी चढाउन पनि गइयो। आफ्नो चाहिँ सोच्थ्यो गाडीमा।